मित्रहरू, छनुन मिलन राई इम्निदा, म मिलन राई हो। 요즘은 आजभोलि चाहिँ हानगुगोरुल कोरियन भाषालाई चाहिँ हाक्सेङदुरेगे विद्यार्थीहरूलाई चाहिँ खारुछिगो इसुमिदा सिकाइरहेको छु। त्यसो भएकोले गर्दाखेरि आम तमाम कोरिया भाषा सिक्न चाहनुहुने, कोरियन भाषा सिक्न चाहनुहुने मित्रहरूको लागि चाहिँ केही सहयोग पुग्छ भनेर हामीले हाम्रो युट्युबहरू मार्फत चाहिँ तपाईहरूमा केही न केही नयाँ चिजहरू अथवा सिक्ने कसरी सिकाइको नियमहरू चाहिँ पुर्याउँ भन्ने हेतुले हामीले यसरी भिडियोहरू लाउन सुरु गरेको छौँ। आशा छ तपाईहरूले चाहिँ यो भिडियोहरू हेरिसकेपछि केही न केही तपाईहरूले चाहिँ यसबाट ज्ञान लिनुहुनेछ भन्ने आशा राख्दछु। धन्यवाद। ल त्यसो भए अब आजको क्रियापदको बारेमा सुरु गरौँ है त साथीहरू। हस् मित्रहरू, सिकिरहनु भएको र अक्षर उच्चारण गर्न सिकिसक्नुभएका साथीहरूले चाहिँ अब यहाँ केही क्रियापदहरु मैले लिएर आएको छु। अब क्रियाहरू त हामीसँग धेरै छन्, तैपनि हामीले सर्लक्क दुई किसिमबाट बुझ्ने हो। एउटा गुणात्मक क्रिया, गुण अथवा विशेषता बोकेका क्वालिटी भर्ब भयो भने एउटा चाहिँ एक्सन भर्ब अथवा चलायमान भन्नुहोस् न क्रियाहरू रहेका छन्। त्यो क्रियाहरूमध्ये उच्चारण कसरी गर्ने, त्यसको अर्थ के हो भन्ने कुरा चाहिँ म यहाँहरूलाई भन्न गइरहेको छु। र अर्को कुरो हो, तपाईहरूले यो हेर्दै पढ्नुभयो भने पछि टेन्स अथवा काल पढ्ने बेलामा ज्यादै उपयोगी हुने गर्दछ। जस्तो हाम्रोमा पनि जानु, आउनु, खानु, बस्नु, खेल्नु भने जस्तै गरेर सुन्दर हुनु, पिरो हुनु, मिठो हुनु, चिसो हुनु भने जस्तै हाम्रो पनि नु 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 भएर अन्तिममा जान्छ भने यो कोरियन भाषाका क्रियाहरूमा पनि दा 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 चाहिँ अन्त्यमा लागेर आउँदछ। ल मित्रहरू, एकचोटि पढेर सुरु गरौँ। तपाईहरूले हेरेर सारेर भिडियोबाट केही सिक्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। ल एकमा हेर्नुभयो भने खाकाप्ता भनेको छ, यो नजिक हुनु हो। खानान हादा भन्छ, यो भनेको गरिब हुनु। त्यस्तै खानुङ हादा भनेको सम्भव हुनु। खारु छिदा भनेको सिकाउनु। खाव्यप्ता भनेको हलुका हुनु। खाइफादा भनेको दर्ता गर्नु। खाज्योदा भनेको लिएर आउनु। खारा इप्ता कपडा चाहिँ फेर्नु अथवा परिवर्तन गरेर लगाउनु। त्यस्तै खाल्दाबाट आउँछ, यो खाल्दा भनेको परिवर्तन गर्नु, धार लगाउनु आदि इत्यादि हुन्छ। तैपनि यहाँ खारा इप्ता भएकोले लगाउनु अन्तर्गत पर्यो। त्यस्तै यहाँ खारा थादा भनेको चढ्नु, बस, गाडी, रेल आदि इत्यादि परिवर्तन गरेर चढ्नु। त्यस्तै खामगिए खल्लिदा भन्छ, यो भनेको रुगाखोकी लाग्नु। खामछुदा भनेको लुकाउनु। खाङादा दरिलो अथवा बलियो हुनु। खात्ता छुदा भन्छ लगेर दिनु अथवा ल्याइदिनु। खेबारादा विकास हुनु। खक्चङहादा चिन्ता गर्नु। त्यस्तै स्वरमा खनगाङादा स्वास्थ्य हुनु। खन्नदा भनेको पार गर्नु, पार गर्नुको मतलब बाटो, आकाशे पुल, भूमिगत पुल आदि इत्यादि अथवा बाटो, यी सबैलाई पार गर्नु, जेब्रा क्रसिङ, यसलाई खन्नदा भन्छ। त्यस्तै खनमुरुल छित्ता भन्छ, खनमुल भनेको भवन, छित्ता भनेको निर्माण गर्नु अथवा बनाउनु। त्यस्तै खत्ता भन्छ, खत्ता भनेको हिँड्नु। त्यस्तै खल्लिदा भनेको चाहिँ समय लाग्नु, अल्झिनु, रुगाखोकी लाग्नु भन्ने अर्थ लाग्दछ। त्यस्तै खेम हादा भन्छ गेम खेल्नु। ख्यलगुन हादा भनेको चाहिँ गयल अथवा अनुपस्थित हुनु, स्कुल, कलेज, अफिस आदि इत्यादिमा। त्यस्तै अब ख्यलजङ हादा भनेको चाहिँ निर्णय लिनु। त्यस्तै खेसान हादा छ हिसाब गर्नु। खेसोक हादा भन्छ लगातार गर्नु, निरन्तर। खेयाक हादा भनेको सम्झौता गर्नु। जस्तो सम्झौता भनेको तपाईँको रुमको सम्झौता हुन्छ, कामदारको सम्झौता, भाडाको सम्झौता आदि इत्यादि हो। यस्तो सम्झौता भन्ने बुझ्नु पर्दछ। त्यस्तै खेवेक खादा भन्छ, खेवेक खादा भनेको चाहिँ योजना बनाउनु, भविष्यमा गरिने काम। त्यस्तै खोरुदा भनेको चाहिँ छान्नु, सरसामान आदि इत्यादि। खोबाल हादा भनेको चाहिँ जरुरी हुनु। खोसेङ हादा भनेको चाहिँ दुःख गर्नु। यस्तै अब हामी 31 नम्बरमा जाउँ। यो 31 नम्बर हेर्नुहोला। खोयोङ हादा भन्छ रोजगार हुनु। त्यस्तै गरेर खोजाङ नादा भन्छ बिग्रनु। खोछिदा बनाउनु। खोफाङी सेङ्गिदा ढुसी देखिनु, ढुसी भनेको अब त्यस्तै खानेकुरा आदि इत्यादिमा।
त्यस्तै खोङ्सा आदा भनेको चाहिँ बाटो, पुल, पुलेसो, घर आदि इत्यादि भवन निर्माण गर्नु। 36मा हेर्नुहोस्, खोङ्जी आदा भनेको चाहिँ जानकारी गराउनु अथवा एनाउन्समेन्ट भन्छ नि तपाईँको, विज्ञापन आउनु, खोङ्जी आदा भनेको चाहिँ। त्यस्तै 37मा हेर्नुहोस्, ख्वासो खादा, ख्वासो खादा भनेको तीव्र गतिमा कुदाउनु, गाडी आदि इत्यादि। त्यस्तै ख्वाल्ली खादा, यो ल र ल भेटेपछि ल र माथि तल फाचिम ल छ, तल माथि गएर र भेटायो, त्यो दुइटै जोडेर र उच्चारण हुन्छ, त्यो भएर ख्वाल्ली हादा भनेको हेरचाह, रेखदेख गर्नु। त्यस्तै ख्वानवाङ हादा भनेको भ्रमण गर्नु, यसको मतलब पर्यटन गर्नु भनेर भन्दछ। अब ख्वेन्छन्था, ख्वेन्छन्था भनेको चाहिँ ठिक हुनु। अब सबै कुरो तिमीलाई ठिकै छौ भन्यो भने अँ ठिकै छु, खानेकुरो कस्तो थियो भने ठिकै थियो, यस्तै यस्तैमा ख्वेन्छन्था भनेको ठिकै हुनु। अब खोइरो फादा, खोइरो फादा भनेको दुःख दिनु। खेउदै हादा, खेउदै हादा भनेको चाहिँ सिप परिवर्तन गर्नु। सिप भनेको कस्तो भने मित्रहरू, जस्तो morning, day, evening, night shift हुन्छ, जस्तो हस्पिटलमा जानुभयो भने पनि 24 घन्टा खुल्छ, त्यस्तो अवस्थामा बिहान आउनेले दिउँसोलाई, दिउँसो आउनेले बेलुकालाई, हो यसरी छोड्दै जानु हो, यो परिवर्तन हुनु भन्ने बुझिन्छ। त्यस्तै गरेर ख्योहान हादा, ख्योहान हादा भनेको चाहिँ साट्नु, साट्नु त साट्नु, यो पैसा साट्नु होइन, यो भनेको चाहिँ तपाईँले कुनै चिज पसलबाट हिजो किन्नुभएको थियो, बाइ the way त्यो चाहिँ तपाईँलाई मन परेन अथवा कुनै कारणले त्यो तपाईँ राख्न चाहनुहुन्न, त्यसको बदलीमा अर्को चिज लिन चाहनुहुन्छ भने यस्तो अवस्थामा चाहिँ यो खेवान हादा भन्ने लगाइन्छ। अब पैसा साट्नलाई चाहिँ वान्जान हादा भनेर भन्दछ, वान्जान हादा भन्दछ। त्यस्तै 44मा खेवे थानिदा भन्छ, यो चर्चमा जानु भन्ने एउटा थानिदाबाट आएको हो, खास गरिकन मन्दिर चर्च जे हुन्छ थानिदा भनेको जाने आउने गर्नु। यो किताबमा भएको कारणले हामीले यो खेवे थानिदा भन्ने लेखेका थियौँ, चर्चमा जाने आउने गर्नु भन्ने कुरा हो। त्यस्तै खुग्याङ आदा भन्छ, यो अवलोकन गर्नु भन्ने अर्थमा लाग्दछ। यो अवलोकन चाहिँ तपाईँले बिना मूल्य बिना शुल्क जुनै पनि तपाईँले अवलोकन गर्न सक्नुभयो है। अर्को ख्वाल्लाम आदा भन्छ, त्यो चाहिँ पैसा तिरेर जस्तो हाम्रो सङ्ग्रहालय भयो, त्यस्तै गरेर कन्सर्टहरू आदि आदि यस्ता कुराहरूलाई चाहिँ ख्वाल्लाम आदा भन्छ। जस्तै खुवादा भन्छ है, खुवादा भनेको चाहिँ तत्कालै खोजी गर्नु, नयाँ चिजको खोजी गर्नु है। खुवादा भनेको चाहिँ अब जस्तो कामदारको खोजी हुनु सक्छ, नयाँ घर बस्ने ठाउँ खोजिराख्नु भएको हुनुहुन्छ, यस्तो अवस्थामा चाहिँ खुवादा भन्छ। त्यस्तै खुप्ता, खुप्ता भनेको चाहिँ पोल्नु है, पोल्नु भनेको फेरि पोल्नु मान्छेले पोल्नु होइन, आलु पोल्नु, मासु पोल्नु आदिलाई खुप्ता भन्छ। त्यस्तै खुइगु खादा भन्छ, खुइगु खादा भनेको चाहिँ स्वदेश फर्कनु, कुनै देश विदेशमा हुनुहुन्छ तपाईँ देश फर्कनुहुन्छ, त्यसलाई खुइगु खादा भन्छ। खुरिमुल खुरिदा भन्छ, खुरिम भनेको चित्र हो, उल भन्ने यो विभक्ति हो, त्यस्तै खुरिदा भनेको कोर्नु, त्यसपछि चित्र कोर्नुभयो। त्यस्तै खुमान्थुदा भन्छ, खुमान्दुदा भनेको चाहिँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ, अब तपाईँ पर्मानेन्टली त्यो ठाउँमा जाने विचार गर्नु भएन र छोड्नुभयो, राजीनामा दिनुभयो अथवा अवकाश दिनुभयो, त्यसपछि त्यो तपाईँले भनौँ बिचमा छोड्नुभयो भन्नुहोस् न, काम गर्दा गर्दै एउटा कम्पनीमा बिचैमा छोड्नुभयो र अब त्यहाँ फर्कनुहुन्न भने चाहिँ खुमान्दुदा। त्यस्तै गरेर खुम्जी हादा भन्छ, निषेध, कुनै पनि काम कानुनले निषेध गरेका, जस्ता धुम्रपान निषेध होइन, हरन निषेध, खानेकुरा ल्याउन निषेध, यी यस्ता कुरामा लाग्दछ। खुफादा, खुफादा भनेको एकदम हतार हुनु, हतार गर्नु, गर्नुभन्दा नि हुनु, हतार हुनु भन्ने अर्थ लाग्दछ। त्यस्तै खिदारिदा, यो भनेको पर्खिनु है। त्यसो भएपछि खिदे हादा भन्छ, खिदे हादा भनेको आशा अथवा कामना गर्नु। खिदो हादा भनेको प्रार्थना गर्नुभयो भने, खिपुदा भनेको खुसी हुनु, खुसी हुनु, यहाँ व्यस्त हुनु लेखेको रहेछ। खिपुदा भनेको व्यस्त हुनु होइन साथीहरू, फापुदा व्यस्त हुनुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले अहिले यसलाई मैले मेट्दैको छु, यो चाहिँ तपाईँको व्यस्त हुनु होइन, यो खुसी हुनु, मनैभित्रबाट, कहाँबाट त भन्दा मनैभित्रबाट व्यस्त हुनु भन्ने अर्थ लाग्दछ। यो 57 नम्बरको हेर्नुहोला साथीभाइहरू, यसमा खिपुदा लेखेको छ। खिपुदा भनेको मन खुसी हुनु है, आफू खुसी हुनु, यो व्यस्त हुनु होइन। त्यहाँ तपाईँहरूले मिलाएर लेख्नुहोला, यहाँ गलत लेखिएको रहेछ, त्यस्तै हो, टाइपिङ गर्दा कहिलेकाहीँ मिस्टेक हुन्छ। अब 58मा हेर्नु भने चाहिँ खिवन हादा भन्छ, यो भनेको कामना गर्नु होइन, भलो चिताउनु। खिचमुल हादा भनेको चाहिँ खोक्नु अथवा खोकी लाग्नु। खिल्दा भनेको चाहिँ लामो हुनु। हस् त, धन्यवाद, नमस्कार। फेरि फेरि आउँला, हेरिदिनु होला, पढ्नु होला, बुझ्नु होला। हस्, धन्यवाद।